यो चाहिँ छौँ। अब हामी चाहिँ माथि पूजा सकाएर आएर अब यहाँ लुङदार राख्न लागेको। फाइनली लुङदार पनि राख्यौँ। अब यो उठाएर तोरङ राख्न मात्र बाँकी।
नमस्ते साथीहरू, आज चाहिँ हामी तमु लोसार यानि कि गुरुङको लोसार मनाउनका लागि हेटौँडा 6, यो के भन्ने ठाउँ हो?
6 र 7 को सीमा।
6 र 7 को सिमाना एउटा मा आएको छौँ। यहाँ चाहिँ हाम्रो गुरुङ सांस्कृतिक कार्यक्रम भइरहेको अवस्था छ। आज चाहिँ 15 गते, अहिले चाहिँ दिउँसोको 2 बज्न आँट्यो, 1:30 भयो। हाम्रो चाहिँ कार्यक्रम यसरी हुँदैछ।
अध्यक्ष श्री बालकृष्ण अधिकारीज्यूलाई पनि तमु ह्योल्छोदि गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति मकवानपुरका पूर्व अध्यक्ष श्री अमित गुरुङज्यूलाई पनि अतिथि। गुरुङ समुदायले परापूर्वकालदेखि नृत्य गर्दै आएका कौडा नाच।
तमु दिवसको विषयमा, लोसारको विषयमा राख्नु भएको छ। यति आशिका बहिनीले भनेकै स्वागत मन्तव्यलाई।
घाटु गण्डकी प्रदेशको विभिन्न जिल्लाहरूमा विशेष गरी गुरुङ मगर समुदायमा निकै प्रचलित यो बाह्रमासे घाटु चाडपर्व, मेला, महोत्सव, नयाँ पाहुनाहरूको स्वागत गर्न लगायत विभिन्न उत्सवहरूमा पनि नाच्ने गरिन्छ। त्यस्तै तनहुँ, लमजुङ, कास्की जिल्लाहरूमा घाटु नाचिसकेपछि कौडा चुट्का नाचेर रमाइलो गर्ने गरिन्छ भने घाटुको समापनपछि झोडा नाचेर रमाइलो गर्ने गरिन्छ।
र दान गुरुङज्यू, विपाशा गुरुङ, मैले जति पनि नाम रमेश भाइ खै?
ल त छेलो हान्ने पछाडि गर्दा चाहिँ यहाँ डान्स गराउनु गराउँदै।
ल, सम्पूर्ण छेलोमा सहभागी हुने सम्पूर्ण, ल, सम्पूर्ण छेलोमा सहभागी हुनुभएका युवा भाइहरू कृपया स्टेजको पछाडि गइदिनु होला। यहाँहरूको नाम वाचन गरेपछि पालै पालो जसले छेलो टाढामा सहभागी हुनेले त्यहाँ नियम अनुसार यहाँले छेलोलाई